हामी यो बिहानै विशेष गरी गुड फ्राइडे अथवा इस्टर सन्डे को बिचमा छौँ। स्याटरडे एउटा सम्झनाको हिसाबले मात्रै। यद्यपि बाइबल हामीलाई भन्छ, जहिले जहिले तिमीहरू येशू प्रभुको रगतबाट पिउँछौ, अथवा येशूले भन्नुभयो मेरो रगतबाट पिउँछौ र मेरो शरीरबाट खान्छौ, मेरो सम्झनाको निम्ति अक्सर अफन घरिघरि भन्नुहोस् त, घरिघरि गर्ने गर। येशू प्रभुको रगतको चर्चा हामी, मृत्युको चर्चा हामी गुड फ्राइडे र इस्टरमा मात्रै गर्दैनौँ, तर येशू प्रभुको रगतको चर्चा हामी हरेक दिन गर्नुपर्छ अनि हाम्रो जीवनमा हरेक दिन उहाँको रगतको काम हुन्छ। आज पनि हामी येशू प्रभुको रगतको एउटा, मैले योभन्दा अगाडिको वर्षमा 2025मा यही सिजनहरूमा लामो एउटा सिरिजलाई सिकाएको छु ब्लड अफ जिजसको विषयमा। अनि I think I don't know त्यो युट्युबमा छ कि छैन। खासमा चाहिँ कतिवटा जब जब हामी युट्युबमा राख्छौँ त्यो प्रिजर्भ हुँदो रहेछ। प्रिजर्भेसनको लागि पनि युट्युबमा राख्न जरुरी छ। अहिले घडी भने सायद हाम्रो अपोस्टोलिक कम्युनिटीको होइन युट्युब च्यानलमा कतिवटा मेसेजहरू अडियो नै भए पनि प्रिजर्भ छ, सुरक्षित छ। कतिले यसलाई पोडकास्ट बनाएर हाल्नु, भिडियो बनाएर हाल्नु भन्ने सल्लाह पनि हामीले दिइराखेको छ। त्यो कुरा हामीले नसक्ने होइन, हामी भिडियो सुट गर्न सक्छौँ, पोडकास्टहरू सुट गर्न सक्छौँ, तर म एउटा अझै राइट टाइमलाई, अझै राइट सिजनलाई पर्खिराखेको छु। जहिले पनि पाकेको फल मिठो हुन्छ। र युट्युबमा छ ब्लड अफ, ओके, सायद सिरिज छ कि छैन, तर हामीले एकदम शक्तिशाली चर्चा लास्ट इयर गऱ्यौँ। र आज हामी एउटा येशू प्रभुको रगतले अथवा थुमाको रगतले है हाम्रो जीवनमा गर्नुहुने अर्को एउटा कामलाई हामी हेर्छौँ। एउटा अमेजिङ स्क्रिप्चर छ, लेवी 8 अध्यायको 22बाट हामीले पढ्यौँ भने, लेवी 8 अध्यायको 22बाट हामीले पढ्यौँ भने एउटा अमेजिङ स्क्रिप्चर यहाँनिर परमेश्वरको वचन छ, म पढ्दैछु है त। तिनले अर्को भेडा अर्थात् अर्पणको भेडा प्रस्तुत गरे औ हारुन र तिनका छोराहरूले आफ्ना आफ्ना हात त्यस भेडाको टाउकोमा राखे। यसको बारेमा आज एक्सप्लेन गर्दिनँ म, टाउकोमा हात राख्ने कुराहरू यो बेग्लै कुरा हो, समय धेरै लाग्छ। तब मोशाले त्यसलाई मारे र तिनले त्यसको रगतबाट लिएर हारुनको दाहिने कानको लोतीमा, तिनको दाहिने हातको बुढी औँलामा र तिनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए। त्यसपछि मोशाले हारुनका छोराहरूलाई ल्याए। तिनले तिनीहरूका दाहिने दाहिने कानका लोती, तिनीहरूका दाहिने दाहिने हातका बुढी औँला र दाहिने दाहिने खुट्टाका बुढी औँलामा रगत लगाइदिए र रगत वेदीको वरिपरि छर्के। यसो हेर्दै गर्दा यहाँनिर एउटा के गरेको छ, एउटा भेडालाई मारेको छ है पुरानो नियमको पिक्चरमा। अनि प्रभुको वचन बुझ्न चाहनेहरूलाई यो जानकारी गराउँछु, पुरानो नियमलाई चाहिँ नयाँ नियमको के भनिन्छ? छाया मात्रै भनिन्छ। त्यो चाहिँ स्याडो हो, एउटा चित्र मात्रै हो। अनि त्यो जम्मै कुरा चाहिँ नयाँ नियममा आएर पुरा भएको छ। पुरानो नियममा यहाँनिर भेडा काटियो भनेको छ, त्यो चाहिँ ल्याम्ब मात्रै हो। तर नयाँ नियममा चाहिँ ल्याम्ब मात्रै होइन, ल्याम्ब अफ गड, परमेश्वरको थुमा। यो काटिएको थुमा चाहिँ अर्थको, पृथ्वीको थुमा थियो भेडा, तर येशू ख्रिस्ट चाहिँ पृथ्वीको थुमा होइन, उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ। अनि उहाँलाई पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर यूहन्नाले पनि भनेका छन्। अनि उहाँलाई पनि यसरी नै बलि गरिएको। अनि उहाँको रगत, दुईटा कुरा छ यहाँनिर। पुरानो नियममा चाहिँ त्यो भेडा काटेर रगत लिने रहेछ, अनि मोशाले हारुन पहिलो प्रधान पुजारी परमेश्वरको वेदीको मन्दिरको फर्स्ट प्रिस्टलाई के गर्दो रहेछ, तीनवटा ठाउँमा, कहाँ कहाँ?
कान होइन, दाहिने कान। कुन कान? दाहिने कानको यो लोतीमा, अर्को दाहिने हातको बुढी औँलामा अनि दाहिने खुट्टाको बुढी औँलामा। Every part is right. Right, सबजनाले राइट भन्नुहोस् त। तिनवटा ठाउँमा लगाइदिँदो रहेछ। यो चाहिँ भयो एक्सटर्नल, बाहिरी कुरा। तर नयाँ नियमको कुरा झन् शक्तिशाली छ। नयाँ नियमको कुरा चाहिँ के छ भने नयाँ नियमको ब्लड चाहिँ एक्सटर्नल पनि हो, तर नयाँ नियमको ब्लड चाहिँ एक्सटर्नल भन्दा इन्टरनली अझै पावरफुल छ, झन् शक्तिशाली छ, भित्री कुरा है। हाम्रो मेन स्पिरिट र सोललाई नै उद्धार गर्ने हैन। ह्युम्यानिटीको सबैभन्दा डरलाग्दो प्रब्लम के हो? ह्युम्यानिटीको सबैभन्दा डरलाग्दो प्रब्लम के हो? पहिले यूहन्ना 1:7 र 8, 7 8 9। पहिले यूहन्ना 1 लास्टमा, पहिले यूहन्ना 1:7 8 अनि 9 हैन। तर जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमा हिँड्छौँ भने त एउटासँग अर्काको हाम्रो सङ्गति हुन्छ। र लास्टको पढ्नुहोस् त, र उहाँका पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। ह्युम्यानिटीको सबभन्दा ठुलो प्रब्लम के हो? पाप। एभ्रिथिङ संसार नराम्रो भएको नै पापले हो, because of sin. अनि बाइबलले भनेको छ नयाँ नियमको चाहिँ एक्सटर्नल मात्रै होइन, नयाँ नियमको रगतको काम चाहिँ, येशू प्रभुको रगतको काम चाहिँ बाहिरी सफा मात्र होइन, तर प्रभु येशूको रगतले चाहिँ हामीलाई भित्रैबाट शुद्ध पार्छ। It's an internal cleansing process नयाँ नियममा। तर यहाँ अघि हामीले हेरेको वचन अनुसार आज हाम्रो जीवनमा यो कहाँ कहाँ एप्लाई हुन्छ त? है, कानको लोती, हातको बुढी औँला र खुट्टाको बुढी औँला, that's a major part. त्यो पनि कुन भागको रे? दाहिने भागको। मसँग रेगुलर शिक्षामा हुर्कनेलाई थाहा छ, जब जब म दाहिने भन्छु, राइट भन्छु, त्यो के शब्दसँग जोडिन्छ? हजुर, केसँग? प्रार्थनासँग। राइट जहिले पनि बाइबलले जब राइटको कुरा गर्छ, it's about prayer, it's about priestly job, priestly work. प्रार्थना कसले गर्छ भन्दा प्रार्थना पुजारीले गर्छ। अनि अहिले पनि संसारमा चाहिँ के छ प्रचलन भने, संसारको धर्महरूको प्रचलन के छ भने उनीहरूकै धर्मको पुजारीले मात्रै प्रार्थना गर्छ भने, जस्तै बुद्धिज्ममा हो भने लामाले मात्रै हामीलाई पार लाउन सक्छ, प्रार्थना गर्न सक्छ। अब हिन्दुइज्ममा हो भने पण्डितले, पुरोहितले मात्रै गर्न सक्छ अथवा झाँक्रीले मात्रै गर्न सक्छ। झाँक्रीमा डिपेन्ड पर्नुपर्ने, पण्डित पुरोहितमा डिपेन्ड पर्नुपर्ने। मुस्लिमको हो भने मौलानाले हामीलाई गर्छ। अझै अब रोमन क्याथोलिक रिलिजनको हेऱ्यो भने फादरले उनीहरूले जम्मै त्यो छर्किदिएपछि फादरले पाप क्षमा के के छ उहाँ उनीहरूको मलाई थाहा छैन। तर बाइबलमा येशू ख्रिस्टको रगतले धोइएको व्यक्तिहरूलाई हेऱ्यो भने हरेक व्यक्ति नै पुजारी हो। Every person is a priest. कहाँ लेखेछ? थाहा भएन। कहाँ लेखेछ? परिवर्तनमा छ? के भनेको छ? होइन, त्यो त राजकीय पुजारीको बेग्लै हो, त्यो पनि हो। कहाँ लेखेछ? Blood and priest, blood and priest, blood and priest. ब्लडले धोइएको चाहिँ प्रिस्ट हो, फेरि सबै होइन है। फेरि म यो भन्दै छुइनँ सबै क्रिस्चियन पुजारी हो भन्दै छुइनँ। पास्टर अलगै हो। फेरि यहाँ पास्टर र पुजारीमा झगडा नखेलाउनु। पास्टर र प्रिस्ट अलग कुरा हो। पास्टर मात्रै होइन, मिनिस्ट्री कलिङ भनेको मिनिस्ट्रीमा गिफ्टिङ भनेको के के छ? Apostles, prophets, evangelist, pastors and teachers. प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। वर्षौंसम्म हाम्रो चर्चहरूलाई पास्टरले मात्रै लिड गरेकोले गर्दा हामीले प्रेरित, अगमवक्ता, प्रचारक र शिक्षकको सेवकाईलाई कतिपल्ट चर्चमा देखेनौँ। तर अब यो पछिल्लो दशकहरूमा, पछिल्लो 10 इयर्सहरूमा, 20 इयर्सहरूमा संसारभरि प्रभुले फेरि प्रेरित सेवकाईलाई जन्माउनु भएको छ। त्यसको एउटा इक्जाम्पल हामी पनि हौँ है। मैले अपोस्टोलिक मिनिस्ट्रीलाई सुरु गरेको छु, I mean continue गरिराखेको छु। एनिवे, पुजारी र पास्टरमा कन्फ्युजन हुँदैन। हामी पास्टर पुजारी हो, तर मण्डलीको विश्वासी पनि पुजारी हो। यदि ऊ येशू ख्रीष्टको रगतले धोइएको छ भने। इन्टर्नल, एक्सटर्नल, याद गर है, इन्टर्नल, एक्सटर्नल। एक्सटर्नल किन कानमा, किन बुढी औँलामा, किन खुट्टाको बुढी औँला भन्दैछु। तर त्योभन्दा पहिला कन्टेक्स्ट आयो। हरेक पुजारीले प्रार्थना गर्नु पाउँछ। भले हरेक प्रार्थना गर्ने पुजारी नहोला, तर पुजारीले प्रार्थना गर्नु पाउँछ। किनभने प्रकाश 1 अध्यायको 5 देखि, रेभलेसन 1 को 5 देखि हेऱ्यो भने यो कुरालाई हामीले बताउँछ। औ विश्वासयोग्य साक्षी, मरेकाबाट बिउतनहरूमध्ये ज्येष्ठ र पृथ्वीका राजाहरूका मालिक येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। येशू ख्रीष्टको अनुग्रह भयो भने मात्रै हाम्रो जीवनमा शान्ति हुन्छ हो। हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले, केले, एक्सटर्नल कि इन्टर्नल कुरा आयो फेरि यहाँनिर, आफ्नो रगतले हाम्रा पापबाट हामीलाई बाहिरी कि भित्री, भित्रैबाट सफा गर्नुहुने यो भनेको। र हामीलाई एउटा राज्य होइन, त्यो वास्तवमा के हो? राजा हो। पहिला पनि सिकाएको छु मैले, किङ्स हो त्यो। नेपालमा अनुवाद हुँदा, नेपालीमा अनुवाद हुँदा राज्य भयो। हामीलाई राजा र उहाँका पिता परमेश्वरका पुजारीहरू तुल्याउनु हुने के द्वारा? के द्वारा? हामीलाई राजा र पुजारी हुने योग्यको केले बनाएको रहेछ? येशू ख्रीष्टको बाहिरबाट सफा गरेर कि भित्रबाट सफा गरेर? पापबाट क्षमा गरेर, पापबाट धोएर। तर फेरि सबैको पाप धोइँदैन। हेलो, कसको पाप धोइन्छ? कसको चाहिँ पाप धोइन्छ? फर्किनुपर्छ फेरि यूहन्ना 1:7, 8, 9 मै अघिको खण्ड। जसले पापलाई के गर्छ? स्वीकार गर्छ अनि येशू ख्रीष्टको रगतलाई स्वीकार गर्छ। मलाई धुनुहोस् प्रभु, म अधर्मी छु। I want to turn and return. के अरे? I want to turn and return. जसले भन्छ म रिपेन्ट गर्छु, म फर्किन्छु। I want to turn and return from my sin. मेरो पापबाट फर्किन्छु, मेरो गल्तीबाट फर्किन्छु र मेरो कान, मेरो बुढी औँला र मेरो खुट्टाको बुढी औँलालाई ठिक ठाउँमा ल्याउँछु भन्छ। अब एक्सटर्नल कुरा आयो। पुरानो नियममा चाहिँ बाहिरी कुरा देखिन्थ्यो अनि त्यो कामहरू पनि बाहिरी नै हुन्थ्यो। कानले के बताउँछ? अफकोर्स के गर्ने? What is सुने? सुनेपछि के गर्नुपर्ने हुन्छ? चिजा उठ। चिजाले के गर्यो? बस। सुन्यो अनि सुन्यो अनि मान्यो, गर्यो। के हो यो? It's about what? It's called obedience. किन कानमा रगत लागेको व्यक्ति अब त हाम्रो त बाहिर मात्रै लागेको छैन, फेरि भित्रैबाट सफा छौँ हामी। आमेन। कुरा बुझ्दैछ? पुरानो नियममा त बाहिरी मात्रै देखिँदा पनि हुन्थ्यो, भित्र मैला भए पनि बाहिर चाहिँ रगत चाहिँ कानमा देखियो र हातमा देखियो भने ओ यो चाहिँ खतरा मान्छे रहेछ भनिन्थ्यो। तर अब त हामीलाई बाहिरबाट होइन, अझ भित्रैबाट राम्रो देख्छ। Are you getting the message? यो गहिरो कुरा हो। भित्रैबाट राम्रो देख्दैछ भने अब हामीले परमेश्वरको वचन सुनेपछि, खास गरिकन आफ्नो बाउआमाको आज्ञा सुनेपछि, बाइबलले साह्रो मिठो कुरा भन्छ नानीहरू, बाउ र आमाले भनेको मान्ने। त्यो बाउआमा जन्माउने बाउआमा मात्रै होइन, कति जन्माउने बाउआमाले छोडेर जान्छ भनेर बाइबलले भन्छ। बाउले छोड्छ, आमाले छोड्छ। बाइबलमा छोडिएको मान्छे को हो? दाउद।
अनि दाउद जस्तो सुन्दर कुरा लेख्ने को छ जीवनमा? दाउदलाई बाउले पनि छोडेको, आमाले पनि छोडेको, जङ्गलमा लगेर राखिदिएको। यहाँ त प्रभुलाई धन्यवाद, तिमीलाई जङ्गलमा होइन हस्टेलमा ल्याएर राखेको छ कतिजनाले। That's okay होइन। बाउ आमा भनेको जन्म दिने बाउआमा हो, तर आत्मिक बाउआमा जस्तो म र यहाँ ट्रिजामा छौँ, धेरैको बाउआमा बाइबलले साह्रो मिठो कुरा भन्छ, बाउ आमाको आज्ञा मान्ने को जिन्दगीमा दुई तिनवटा कुरा हुन्छ भनेको छ। के? उसले उन्नति गर्छ, सफल हुन्छ, अर्को चाहिँ उसको आयु लामो हुन्छ भनेको छ। आयु लामो हुन्छ, लन्जेभिटी। तर बाउआमाको कुरा नमान्नेको जीवनमा नि श्राप आउँछ भनेको छ, श्राप आउँछ भनेको छ बाइबलले, उन्नति हुँदैन उसको। सो कहिलेकाहीँ बाबाआमाले भनेको कुरा मान्न गाह्रो पर्छ हामीलाई, तर आज म तिमीलाई सिकाउँदैछु, if you are obedient, सबले कान समाएर भन ओबिडियन्ट, कानको लोती समाएर ओबिडियन्ट। त्यही भएर बाबाआमाले बेला बेला टिचरहरूले के मोल्छ, हाम्रो कान मोल्छ नि होइन। अस्ति सुप्रीतले गएर मम्मीको कान मोल्यो अरे, किनभने स्कुलमा उसको म्यामले कान मोलेछ, घरमा गएर मम्मीलाई मोलेछ होइन। को म्याम थाहा छैन, विष्णु म्याम थियो कि चिजा म्याम थियो होइन। सो कान मोल्नुको अर्थ भनेको मान है भनेको नि, ओइ कानको लोती। सो कानको लोती अथवा कान मार्किङ the कानको लोती with the blood of the lamb ले के भनेको रहेछ भने तिमी रगत लागेको मान्छे, अब पुरानो नियममा त लागेको मात्रै, बाहिरबाट त्यो पनि भेडाको जस्ट मार्क, एउटा चिन्ह मात्रै हो, तर नयाँ नियममा त हामी भित्रैबाट रगत लागेको मान्छे। आमेन। हामी कति ओबिडियन्ट हुनुपर्छ। ओबिडियन्स, it's about obedience, आज्ञाकारिता। आज्ञाकारिताको बाटोमा भने गीत गाएर मात्रै हुँदैन, आज्ञाकारिता गीत गाएर हुँदैन नानीहरू। जीवनले आराधना गर्न चाहन्छु, गीत गाएर आज्ञाकारिता हुँदैन, ड्रम सेट बजाएर आज्ञाकारिता हुँदैन, एकछिन गिटार बजाएर ओ यो नानी त कस्तो आज्ञाकारी, त्यति बेला थाहा हुँदैन आज्ञाकारी। मुख पड्काउने बेलामा थाहा हुन्छ कतिको आज्ञाकारी छ नानी। के भयो मम्मीले तपाईँलाई चाहिँ भन्दाखेरि ओ आज्ञाकारिताको बाटोमा नापियो, खै त अघि गीत गाएको पनि भएन त अन्त। You need to be real आज्ञाकारी, you need to be real obedient. किनभने हामीसँग येशू प्रभुको रगतको छाप मात्रै छैन, रगतले हामी धोइएका पनि छौँ। We are cleansed by the blood of Jesus. नानीहरू, I am blessing you, be obedient. पापाले भनेको कुरा, आमाले भनेको कुरा, ठुलोले भनेको कुरा, परमेश्वरले भन्नुभएको कुरा नि तिमीहरूको फ्युचर डेभलपमेन्टको लागि हो। बाउ र आमाले प्रेजेन्ट मोमेन्ट हेर्दैन। हेलो, परमेश्वर र बाउ आमाले प्रेजेन्ट मोमेन्ट हेरेर तिमीलाई डिसिप्लिन गर्दैन, फ्युचर डेभलपमेन्ट हेरेर तिमीलाई डिसिप्लिन गर्छ। प्रेजेन्ट हेरेर ए मेरो नानी एकछिन सुतोस् न हो, होइन के हुन्छ र एकछिन मोबाइल खेल्दा हुँदैन, हुँदैन, एकछिन खेल्नु हुँदैन। त्यति बेला पड्काउँदा पनि हुन्छ, तर हामीले उनलाई पड्काएको चाहिँ, पिएटी लगाएको चाहिँ, गाली गरेको चाहिँ उसको अहिलेको प्रेजेन्ट मोमेन्टलाई हेरेर होइन, केलाई हेरेर अरे? फ्युचर के बिर्स्यो भर्खर के भने मैले, फ्युचरको डेभलपमेन्टलाई, उसको भविष्य निर्माण होस् भनेर। बुझ्दैन तिमीले कहिले काहीँले। आज मलाई लाग्छ मेरो बाउ भएर मलाई कराएको भए हुन्थ्यो नि, म अझै बनिन्थ्यो होला, यो मेरोमा आएर लाग्छ। तर त्यो बेलामा बाउले कराउँदा नि संसारको सबभन्दा दुश्मन नै मेरो बाउ थियो। यो देवापाते बुढो त नि मरे पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, के गर्नु नदिने अन्त। तर त्यो देवापाते बुढो मरेपछि मात्रै थाहा भयो आज मेरो बाउ कति भ्यालुएबल थियो भनेर। You see? So be obedient. आज बिहानीको शिक्षा यो, येशू प्रभुको रगतले हामीलाई आज्ञाकारी हुन सिकाउँछ। वाह, what a teaching. ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। येशू प्रभुको रगतले साइनको ताली छातीमा बज्छ हो, हामी त यसरी बजाउँछ, तिमी त्यसरी बजाउँछ, के हो तिमीहरूले? हजुर, वचन मन परेन होला हो, तिमीहरूलाई मन परोस् मन नपरोस्, this is my favourite वचन। मलाई चाहिँ मन परेको छ आजको वचन। म भए त मलाई पनि मन परेको छ भन्थेँ, यिनीहरूलाई मन परेन रहेछ। आजको वचन मलाई मन परेको छ।
जबरजस्ती भन्नु पऱ्यो नि है। आज्ञाकारी हुनु it's very important. मन नलाग्दा नलाग्दै पनि पापा आमाको कुरा मान्नु, ठुलोको कुरा मान्नु। मैले फेरि पनि भन्छु, it's not for your present moment, it's for your future development, भविष्य निर्माणको लागि, हैन। सारालाई आसामै बस्नु मन होला नि त मजाले, हैन। उसको उमेरकोले कति बिहा गरिसक्यो, सारा त के भएको, यहाँ आएर पढिरहन्छस्। तर यो आज्ञाकारिता हो नि, बाबुआमाले जा नानी सिक्किम गएर पढ, and she is doing pretty well, होइन। आज बिहान नितेशलाई यहाँ आउनु मन थिएन होला नि, त्यस्तो के रहर लाग्छ र मामा गाली खानु, होइन। तर मम्मीले भन्यो सिक्किम, बा खुट्टा बजाउँदै बजाउँदै आएको हो कि यो मम्मी पनि के साह्रो छुट्टीको दिनु सुत्नु नि हौ यो मम्मी त भन्दै आएको कि कसलाई थाहा छ र। यहाँ पो एकदम के अरे सार्वभौमी भनेको देखिरहेको छ त, होइन। यहाँ त सार्वभौमी भन्ने यहाँ घरबाट कस्तो मम्मी भन्दै आएको हो कि कसलाई थाहा छ, होइन। हुनुहोस् नहुनु पनि सक्छ, तर it's obedience, it's obedience, you have to obey. So आज बिहान हामी गहिरो कुरा सिक्दैछौँ। प्रभु येशू ख्रीष्टको रगतले हामीलाई के हुन सिकाउँदो रहेछ? आज्ञाकारी, भनेको मान्नु सिकाउँदो रहेछ। आमेन, आमेन, आमेन। भनेको मान्ने। ओके, अर्को कहाँ? दाहिने हातको बुढी औँलीमा। What does hand अथवा fingers show? It's all about service, service, सेवा। हामी परमेश्वरको रगतले धोइएपछि हामी सर्भिस लिने व्यक्ति होइन, सर्भिस दिने व्यक्ति हुन्छौँ। We serve, we serve. म आजभन्दा धेरै वर्ष अगाडि, धेरै वर्ष त के भन्नु, 25 वर्ष अगाडि, 24-25 वर्ष अगाडि जब काठमाडौँको स्कुलमा पढाउँदै थिएँ, मेरो स्कुलमा मैले रेड क्रस सुरु गरेँ, जुनियर रेड क्रस सर्कल। अनि क्लास 5 कि 4 भन्दा माथिको नानीदेखि 10 सम्मको नानीहरूलाई हामीले जुनियर रेड क्रस सर्कलको एउटा क्लब बनायौँ। त्यसको म लिडर। अनि हामीले स्कुलमा सर्भिसलाई सुरु गऱ्यौँ भने मलाई मजा लागेको छ। त्यो जुनियर रेड क्रस सर्कलको लोगो नै के छ भने, स्लोगन नै के छ भने, I serve, म सेवा गर्छु। And we did many things. समाजमा हामीले यति निर्माणको काम गऱ्यौँ, यति धेरै सेवा पुर्यायौँ, ब्लड डोनेसनदेखि लिएर सरसफाइदेखि लिएर समाजलाई अवेर गर्ने कुरादेखि लिएर ट्याङ्क बनाउने कुराहरू, धेरै ठुल्ठुलो प्रोजेक्ट गऱ्यौँ। त्यति बेला हो मैले बेस्ट टिचरको अवार्ड पनि पाएको नेपालको प्रधानमन्त्रीको हातबाट। अनि मजाको कुरा नि, जुन नानीहरूलाई मैले त्यति बेला टर्न अप गरेँ नि, I serve भनेर, म सेवा गर्छु, तिमीलाई थाहा छ त्यो मध्ये कोही पनि नानीहरू खेर गएन, एउटै पनि खेर गएन। त्यसको एउटा रिजल्ट त सिमन देवापाते हो, मेरो आफ्नै भतिज, अहिले हो बनेपाको वान अफ the prominent स्कुलको डिरेक्टर, प्रिन्सिपल है। ऊ नेपालको टेलिभिजन रेडियोमा सबैमा जकी अथवा न्युज एङ्करको काम गरेको। राजेश हमाललाई इङ्ग्लिसमा न्युज च्यानलमा इन्टरभ्यू त्यो पनि लाइभमा लिने पहिलो हो सिमन देवापाते, इङ्ग्लिसमा लिएको छ 12 पढिसकेर। उसको एकदम राम्रो पकड छ, इङ्ग्लिस एकदम कमान्डिङ। अहिले मास्टर्स गर्दैछ उसले, सायद एडुकेसन लिडरसिपमा जस्तो लाग्यो मलाई। अनि त्यो नानीहरू नि, एकजनालाई मैले अस्ति एयरपोर्टमा भेटेको थिएँ, सी बिकेम पाइलट, रजनी भन्ने नानी, रजनी श्रेष्ठ भन्ने नानी क्लास 5मा चाहिँ सिमन र रजनी चाहिँ एकअर्कालाई मन पराएर पिटाइ पनि भेटेको दुईजनाले। अघि लभ लेटर लेखिहालेछ, आमा सिमनले त I love you Rashmi भनेर। क्लास 5 त बुद्धि नि होइन है, त्यस्तो हुन्छ नि गएर एल्जिन कता गयो, ए स्कुल गयो एल्जिन, बुद्धि त्यस्तो आउँछ नि कहिले, I miss you भनेर आमा होइन हो। त्यसरी पिटाइ खाएको, डरलाग्दो खाएको सिमन र रश्मिले। मेरो मात्रै होइन नि, सम्पूर्ण दाजुको, मेरो दाजुको नि उहाँ भाइस प्रिन्सिपल, म स्कुलको कोअर्डिनेटर, दुईजनाबाट भेटेको। त त्यो रश्मि चाहिँ राम्रो कल्चरमा हुर्क्यो, पाइलट भएछ। अस्ति काठमाडौँ भेटेको थिएँ मैले। Doctor Ruby, doctor Shobha, I think both are cardiologist. काठमाडौँको टप हस्पिटल्सहरूमा कार्डियोलोजिस्ट छ उनीहरू, मुटुको स्पेसलिस्टहरू। हामी त्यहाँ पुगेर नमस्ते सर गर्छ हामीलाई स्टिल टुडे। सो मेनी पाइलट्सहरू त अनगन्ती भएका छन् तिनीहरू।
They are leading the nations. You see, यो सर्भिस भन्ने कुरा कति त्यो बिब्लिकल कन्सेप्ट त थिएन होला, तर रेड क्रसको संस्थापक होइन ले जुन प्रकारले एउटा सर्भिसको भावना ल्यायो, मलाई लाग्छ चर्च जाने नानीहरू त्योभन्दा डरलाग्दो सेवा गर्ने हुनुपर्छ। We need to serve people. घरमा आउने मान्छेलाई सेवा दिने, अरूलाई सेवा दिने। हामी सेवा लिने होइन, ठाँट टेबलमा बसेर अर्डर गरेर, त्यो रेस्टुरेन्ट भनेको बेग्लै कुरा होला, तर हाम्रो घरमा हाम्रो फ्यामिलीमा हामीले सर्भ गर्नुपर्छ, हामीले भाँडा धुनुपर्छ, हामीले भुइँ पुछ्नुपर्छ, हामीले टोयलेट सफा गर्नुपर्छ, हामीले सेवाकाईमा सब कुछ गर्नुपर्छ। Because हाम्रो हातमा मात्रै होइन, हामी भित्र नै ईश्वर प्रभुको रगत लागेको छ। नयाँ नियम, पुरानो नियममा चाहिँ सेवाको लागि उनीहरूको हातलाई अलग गरेको, यिनीहरूले चाहिँ परमेश्वरको मात्रै काम गर्छ है भनेको। उनीहरूले धुप हाल्ने काम गर्छ, उनीहरूले प्रार्थना गर्ने काम गर्छ, उनीहरूले मन्दिर सफा। तर अहिलेको समयमा चाहिँ हामी जहाँनिर छौँ त्यही नै हाम्रो मन्दिर हो, त्यही नै हामी मन्दिरको रूपमा देखा पर्छौँ अनि त्यही हामी सेवा गर्छौँ। सो कानको कुरा के रे? ओबिडियन्स। हातको कुरा सर्भिस, सेवा भन्नुहोस् त। अब के आयो? खुट्टा। खुट्टाले के बताउँछ होला? खुट्टाले, हजुर, खुट्टाले फुटबल खेल्नु, सही बाटोमा हिँड्नु। एक्ज्याक्टली, एक्ज्याक्टली एल्जिनको भाइ अजरिया, Exactly, exactly. Walking, it's about walking. हामी कस्तो बाटोमा हिँड्दैछौँ, कोसँग हिँड्दैछौँ, कहाँ हिँड्दैछौँ, that's very important. बाइबलले खुट्टाको बारेमा थुप्रो कुरा भन्छ। सुसमाचार ल्याउने सुन्दर खुट्टाहरू, it's about walking. सङ्गति, सङ्गत, हामी कोसँग हिँड्दैछौँ, कहाँ हिँड्दैछौँ, के का लागि हिँड्दैछौँ, that's very important, very very important. हाम्रो स्टेप्सहरू कतातिर छ? If you're only playing, no paying, no paying. हो, एउटा इङ्ग्लिसमा भनेको छ, if you pay today you will play tomorrow. If you pay today you will play tomorrow. आज तिमीले मूल्य चुकायो भने भोलि तिमीले जिन्दगी आरामले बाँच्न सक्छौ भनेको नि, खुसी खेली खेली बाँच्न सक्छौ भने। हामी अहिले यो ठाउँमा प्ले गरेको छैनौँ, के गर्दैछौँ अहिले? पे गर्दैछौँ। हाम्रो चिजाको भाषामा भने इन्भेस्टिङ is never wasting. हामीले इन्भेस्ट गऱ्यौँ, big investment, we are paying now. तर मलाई थाहा छ, we pay today, will play tomorrow. तर आज खेल्दैछौ जिन्दगीसँग भने, if you play with your life today, पढ्ने बेलामा प्ले मात्रै छ, ए मोबाइल मात्रै छ, ए गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, ए जिन्दगी लथालिङ्गे छ। If you play today, you have to pay a big price tomorrow. साह्रो पर्छ भोलि। बुझ्दैन कतिले यो कुरा। कलेज जाने बेलामा ड्रग्स खाएर हिँड्छ, cigarette. No, it's not the time. College पढ्ने बेलामा पढ न। पे टुडे एन्ड हजुर प्ले टुमोरो। उल्टा, play today and pay tomorrow. भोलि साह्रो पर्छ। So walk with the right people. सही व्यक्तिसँग हिँड, सही व्यक्तिसँग सङ्गत गर, सही व्यक्तिसँग उठ, सही व्यक्तिसँग सुत, सही व्यक्तिसँग खाऊ, जसले तिमीलाई राइट कुरा खुवाउँछ, जसले तिमीलाई राइट ठाउँमा लिएर जान्छ। It's very important. And always be at the right. राइटको दुईटा कुरा हुन्छ, मिनिङ हुन्छ। एउटा राइट भनेको सही, एउटा राइट भनेको दाहिने। एन्ड म तपाईँलाई आज दुईटा वचन पढेर अन्त गर्न चाहन्छु। जहिले पनि राइट कानमा रगत लागेको, राइट हातमा रगत लागेको, राइट खुट्टामा भनेको राइट फोकस्ड मान्छे। सबजनाले राइट फोकस भन्नुहोस् त, सबैले भन्नुहोस् त, दाहिनेतिर लागेको मान्छे भन्नुहोस् त, देब्रेतिर होइन भन्नुहोस् त, देब्रेतिर होइन, दाहिनेतिर लागेको मान्छे कहाँ हुन्छ भन्दा यूहन्ना 11 होइन, यूहन्ना 1:11 कहाँ हुन्छ हेरौँ त। लुका 1:11, लुका 1:11 कहाँ हुन्छ, के हुन्छ दाहिनेतिर? 1:11 लुका, somebody read for me. लुका 1:11।
तिनले परमप्रभुका एउटा दूत वेदीको दाहिनेपट्टि उभिरहेका देखे।
तिनले परमप्रभुको एउटा दूत धूप वेदीको दाहिनेपट्टि उभिरहेको देखे। It's a prayer life. धूप वेदी दाहिनेपट्टि लागेको मान्छे प्रार्थनामा लाग्छ। अनि प्रभुले यूहन्ना 21 अध्यायमा अझै सुन्दर कुरा भन्नुभयो। के भन्नुभयो? यूहन्ना 21:6 मलाई यो खण्ड साह्रो मनपर्छ। यूहन्ना 21:6 रातभरि माछा जाल हानेर माछा नपाएको बेलामा प्रभुले भन्नुभयो, तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। दाहिनेपट्टि हान, दाहिनेपट्टि रहनु, प्रार्थनामा रहनु। 21:6, यूहन्ना 21:6, दाहिनेपट्टि रहनु, प्रार्थनामा रहनु। देब्रेपट्टिको चोरले गनगन गरे येशू ख्रीष्टको क्रुसमा, मैले जहिले पनि सिकाउँछु नि, तर दाहिनेपट्टिकोले प्रार्थना गरिने भने प्रभु तपाईँको राज्यमा आउनु त मलाई पनि सम्झिनुहोस् मात्रै भनेको थियो। यीशुले त्यसलाई भन्नुभयो, तिमी आज नै स्वर्गलोकमा आउनेछौ। It's better to be in the right position, prayerful position, expecting position, आशा गरेर, किनकि हाम्रो आशा परमप्रभु हुनुहुन्छ। सो तिनवटा कुरा सिकौँ आज हामीले। भित्री कुरा पनि छ, बाहिरी कुरा पनि छ। तर कानले के बतायो? ओबिडियन्स, हातले सर्भिस, खुट्टाले वकिङ, राइट वकिङ। परमेश्वरले यो वचन पढाइ, सुनाइ, बुझाइ र प्रयोग गरेर हामी सबैलाई आशिष दिउँ। आमेन।